आफैलाई पनि
रेस्ट गर भने पनि छटपट लाग्ने।
छटपट लाग्ने है।
त्यस्तो भइसक्यो, साह्रै कामकारी भयो।
होइन अन्त
श्रमदान गर्ने सिलसिलामा सबै ठाउँ नै पुगिसक्यो भनौँ न। अब धरानको एरिया कति रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो। अब यहाँ आएर हामी सरसफाइ गर्न आउँछौँ, प्लस अब त्यहाँ घुम्नु स्विमिङ गर्नेहरू कति आउँथ्यो होला नि होइन, फोहोर मैला गर्नु पिकनिक खानुहरू आउँथ्यो होला। अब हामी सबैजना देखेर तिनीहरू पनि त फर्किन्छन्, आउँदैनन्।
फर्किन्छन्।
जति पनि फोर्सहरू चाहिँ उहाँहरूले जति पनि यसो गफ गर्दाखेरि जहिले पनि देशको चाहिँ माया, चिन्ता अनि विकासको कुराहरू अनि अपनत्व लिने भावनाहरू चाहिँ धेरै पोखेको देख्छु के।
हजुर।
तालमेल मिलेर हातैमालो किसिमले कस्तो राम्रो काम भइरहेछ नि त। त्यो नै धरानको सेक्टरलाई एउटा उदाहरण हो। अनि समाज त डाइनामिक नै छ, परिवर्तित नै छ, तर बिस्तारै 2 वर्ष 2.5 वर्षको अन्तरालमा अलिक चेन्ज त छ नि त। यो चाहिँ प्रकृति रूपमा कहिलेकाहीँ नेचरले पनि फाइदा गराउँछ नि।
हजुर। हाम्रो डम्बर सर हुनुहुन्छ, उहाँ एकदमै इन्जिनियर हुनुहुन्छ र यो गोर्खा चौतारीलाई उहाँले टेक्निकल्ली सघाइराख्नु भएको छ। हाम्रो डिजाइनर
तपाईँलाई चाहिन्छ भने चलाउनुहोस् न।
गोपाल राई दाईसँगै दुवैजना सहकार्य गरिराख्नु भएको छ उहाँहरूले।
बारी बाउडिएको नि हिजो बनाएको।
ल, हाम्रो यहाँ दिदीबहिनीहरू पनि एकदमै धमाधम यसलाई सरसफाइ गर्ने काम गरिराख्नु भएको छ।
मेरोमा त किन देखाउँदैन साथी ग्रुपमा? हजुर, के भएको छ मेरो?
ए त नि तपाईँलाई मैले एड गर्नु खोजेको पनि अस्ति भएन
श्रमदानबाट कुनै दिन पनि होइन रेस्ट गर्ने दिन भएन।
भएन, फेरि आफैलाई पनि
रेस्ट गर भने पनि छटपट लाग्ने।
छटपट लाग्ने है।
त्यस्तो भइसक्यो, साह्रै कामकारी भयो।
होइन अन्त बानी पनि त्यस्तै बसिसक्यो।
अनि कता काम
के गरौँ कसो गरौँ भन्ने हुन्छ होइन कुनै दिन रेस्ट हुँदाखेरि।
कुनै दिन रेस्ट हुँदा त यसो एकछिन यसो 1-2 घन्टा चाहिँ कतै भयो भने पनि जानुहुन्थ्यो भन्ने जस्तो चाहिँ हुन थालेको छ।
हजुर। तर यो भएको त राम्रो हो नि होइन दिदी?
त्यो अब हामी काम नगर्दाखेरि मर्निङ वक अथवा इभिनिङ वक त गर्थ्यौँ, त्यसको लागि चाहिँ अहिले चाहिँ यो प्लस पोइन्ट भएको छ।
हो।
हामी अब त्यो गरिँदैन अहिले, त्यो नभएपछि अब यो काम भइदियो भने त्यहाँ गएर त यसो पसिनाहरू त बग्थ्यो होइन, आफूलाई अलिकति हल्का एक्सर्साइज हुन्थ्यो भन्ने एउटा त्यो सोचाइले पनि गरिँदो रहेछ। अर्को त अब
अब अहिले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि फाइदा, काम पनि भयो होइन, आफ्नो देशको लागि भयो।
हजुर, अब यो ठाउँ बन्द छ काम गरेपछि अब स्वस्थलाई त छँदैछ।
हजुर।
अनि अब अर्को कुरो यसरी दिदीबहिनीहरू पनि भेट भयो, आफ्नो आफ्नो गफसफ गऱ्यो, नत्र भने साँच्चै भेट पनि नहुँदो रहेछ।
हो नि।
त्यो पानी झरीमा अस्ति आफ्नो आफ्नो घर घरमा अब कति दिक्क, अब काम नहुनेलाई त दिक्कै नै हुन्छ नि, बानी भइसकेको छ।
एकदमै उहाँहरूले यसलाई पनि अझ हजुर
संस्कारै बस्यो भनौँ न त,
संस्कारै बस्छ, 2 वर्ष भयो होइन।
संस्कार 2 वर्ष भइसक्यो नि त।
हजुर, 2 वर्ष भयो। नपुगेका ठाउँहरू पनि सबै पुगिसक्यौँ।
डाँडा काँडा कुना काप्चा होइन धरानको चाहिँ
हजुर हजुर,
सबै
एकदम।
सबै नै।
नै थाहा पाइयो भनौँ न।
हजुर।
हामी धरान त भन्थ्यौँ, हाम्रो चोक बाहेक अरू थाहा हुँदैन थियो होला हामीलाई साँच्चै। अहिले त काम गर्ने सिलसिलामा, यो श्रमदान गर्ने सिलसिलामा सबै ठाउँ नै पुगिसक्यो भनौँ न। अब धरानको एरिया कति रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो, अब अफिसहरू कहाँ कहाँ रहेछ भन्ने कुराहरू पनि थाहा भइसक्यो। एकदम नै अन्धाधुन्दामै हामी हाम्रो घर धरान भनौँ, एउटा आफ्नो चोकलाई चिनौँ, त्यतिमै सीमित थिएछौँ जस्तो लाग्न थाल्यो।
हजुर। मान्छेले देख्दा र भन्दाखेरि चाहिँ होइन खालि जङ्गलमा ढुङ्गा बोकिरहेछ, पाइप बोकिरहेछ भन्ने, तर तपाईँहरूलाई धेरै कुराको ज्ञान दिइरहेछ नि यसले।
हजुर हजुर, होइन धेरै कुरा नि भयो। अब बन्ने संरचनादेखि लिएर अब हुने कुरा काम त भइ नै राखेको छ, प्लस त अब हामीलाई त धेरै कुरा पो थाहा भइसकेको छ। अब सिमानादेखि लिएर होइन, अब कुन अफिस कहाँ रहेछ, पानीको ट्याङ्की भन्थ्यो, त्यो ट्याङ्की कहाँ रहेछ भन्ने कुरा हामीलाई थाहै थिएन।
हो। हो। हामीले कस्तो मुहानको चाहिँ पानी खाँदैछौँ भनेर देख्यौँ हामीले होइन।
हजुर, पानी खाँदैछौँ, हजुर कस्तो थिएछ। अनि अहिले हजुर, अब अहिले यस्तो सफा ब्रिटिसहरूले अब ट्याङ्कीहरू बनाइदिएको छ र त अब विभिन्न किसिमको आरोपहरू लगायो भनेपछि पहिला हामीले कस्तो पानी खाँदैछौँ, कस्तो खाँदैछौँ जस्तो लाग्यो नि भाइ अहिले।
पहिले कस्तो थियो अवस्था, फोहोर कति थियो होइन। के थियो होला भन न, हो त। अब अहिले चाहिँ त्यता भिडभाड गर्यो, फोहोर गर्यो भनेर भन्छ, यो त सफा गर्नको लागि आएको हो नि त, मुहान जोगाउनको लागि, सरसफाइ गराउन।
हजुर हजुर, मुहान जोगाउनलाई आएको त्यहाँनिर अब लगाएर पनि त छान्ने पुरै नै लगाएको छ ट्याङ्की, फिल्टर सिस्टम छ।
फिल्टर सिस्टम छ त्यहाँनिर।
बाहिर हामीले हजुर देखिन्छ।
त्यो फेरि कस्तो भने यहीँबाट देखिन्छ नि यो होइन, श्रमदान ट्याङ्की भनेको छ। अब यो वेलफेयरले बनाइदिएको हो,
वेलफेयरले बनाइदिएको थियो कि ब्रिटिसले बनाएको कुरो कुन चाहिँ, हजुर अब कुन चाहिँ कुरो नराम्रो छ र?
अत्याधुनिक फिल्टर सिस्टम सहित छ त्यहाँनिर होइन।
सबै कुरो नै अब उहाँहरूले बनाइदिएको कुराहरू संरचनाहरू त एकदम नै बलियो र राम्रो टिकाउ होइन, भरपर्दो हुन्छ नि त।
पहिले तपाईँ हामी यसरी नुहाउँदाखेरि मान्छेहरू आउँथे, तर पौडी खेल्न आउँथे नि त होइन, फोहोर गर्न आउँथे,
हजुर पहिला आउँथ्यो पौडी खेल्न, फोहोर गर्न, खाना के अरे बनाएर खान होइन,
पिकनिक खान आउँथे। अब अहिले तपाईँहरू आउनुहुन्छ सफा गर्नको लागि।
सफा गर्न आउँछौँ,
तपाईँहरू आएपछि त्यस्ता चाहिँ फोहोर गर्न आउने मान्छेहरू पनि आउँदैनन्।
आउँदैन। यहाँ हामी डेली आइराख्नु हजुर हजुर त्यो चाहिँ
यो कुरो चाहिँ बुझेका छैनन् क्या मान्छेहरूले। अनि ए त्यता भिडभाड गर्ने खानेपानीको मुहान क्षेत्रमा भन्ने खालको आरोपहरू छ, तर यहाँ आएर के गर्छौँ भन्ने कुरो, के गरिरहेछौँ भन्ने कुरो हेरेकै छैन कि।
हजुर हजुर। अब यहाँ आएर हामी सरसफाइ गर्न आउँछौँ, प्लस अब त्यहाँ घुम्नु स्विमिङ गर्नेहरू कति आउँथ्यो होला नि होइन, फोहोर मैला गर्नु पिकनिक खानुहरू आउँथ्यो होला। अब हामी सबैजना देखेर तिनीहरू पनि त फर्किन्छन्, आउँदैनन्।
फर्किन्छ, नगर प्रहरीले दिँदैन, तपाईँहरूको हामी गराउँछौँ होइन।
हजुर गराउँछौँ। हजुर
यो कुरो चाहिँ बुझिरहेको छैनन् क्या मान्छेले।
होइन, बुझाउनु गाह्रो पर्छ र त्यो बुझ्न पनि नचाहेको होला भन्छु। हजुर बुझ्न पनि नचाहेको हो।
एक्ज्याक्टली, पक्कै पनि।
अब किनभने यति धेरै जे भए पनि अब यसो विरोध गरेको हिसाबले त उहाँहरूले हेर्दैन देख्दैन भनेको त केही पनि छैन। जहीँ पनि विरोधमा त शब्दहरू लेखिरहेकै हुन्छ नि होइन। त्यो भएपछि उहाँहरूले डेली नै अपडेटहरू त तपाईँ अब सबै मिडिया, हजुर मिडियाको अपडेटहरू त हेरिराखेकै हुन्छ भनेपछि सबै।
लिइराखेकै छैन। नहेरे पनि उनीहरूलाई चित्त छैन होइन, चित्त बुझिरहेको छैन।
हजुर हजुर अब चित्त बुझेको छैन के गर्दैछ कसो गर्दैछ भन्ने उनीहरूलाई सकसक लागिराखेको छ। अनि त्यो देखेपछि उहाँहरूलाई एक एक उनीहरूलाई थाहा छ यहाँ यसरी बनेको छ, यस्तो राम्रो छ, यस्तो नराम्रो छ, सब थाहा छ। तर उहाँहरूले बुझ पचाएको, उनीहरूले बुझ पचाएको, तर अब बुझ पचाउन पनि उहाँहरूको आफ्नो स्वतन्त्र अधिकार हो होइन।
एकदम एकदम।
हजुर त्यसैले
जस्तो अहिले युट्युब च्यानलहरूलाई यो न्यू मिडिया भनिन्छ होइन, अनि गाली गर्छ नि त, तर फेरि आज के गर्यो त, के भइरहेछ भनेर हेरिरहेको हुन्छ क्या त्यहीँ।
हजुर हजुर अब त्यो त कौतूहल, अब एकछिन हेरेन भने के के भयो होला है भन्ने हुन्छ क्या। त्यो अब हामी नै पनि त्यस्तो हुन्छ होइन।
हुन्छ भने झन् अर्को होइन विरोध गर्ने पक्षलाई त झन् हेर्नु पर्यो नि त के गरेछ।
उनीहरूलाई त हजुर हजुर अब गल्ती छ भने पक्रिनु, यहाँ उनीहरूलाई चाहिँ मेन चाहिँ कोटाउ होला कि हेर्नु पऱ्यो यहाँ चाहिँ कहाँ गल्ती गरेको छ, त्यो गल्तीको सानो पोइन्टहरू भेटिन्छ कि भनेर पनि उनीहरूलाई त एकदम झन् निहालेर हेरिराखेको हुन्छ नि, त्यस्तो लाग्छ है मलाई चाहिँ एकदम।
हो, मिहिन ढङ्गले झन् हेर्नु पर्यो। एकदमै एकदमै हो नि। र हामी यता आउनुको उद्देश्यको बारेमा कुरा गरिरहेको छौँ होइन।
हजुर
यहाँ आएर त के काम चाहिँ हेर्नु पर्यो क्या होइन, भिड गर्यो फोहोर गर्यो भन्ने होइन, तर यहाँ सफा गरेर आइरहेको मान्छे हो।
हजुर हजुर काम हेर्नु पर्यो, सफा गर्न आएको छौँ हामी। अब यसरी अहिले पनि यसरी सफा गर्दैछौँ होइन, तर उनीहरूले नदेख्ने तरिकाले आएर देखेको चाहिँ छ पक्कै पनि। मान्छेले भन्छ नि आत्मालाई ढाँट्न सकिँदैन कि भगवान्लाई ढाँट्न सकिँदैन, त्यही हो।
हो,
उनीहरूले अरूलाई आँखामा छारो हाले पनि आत्मालाई ढाँट्न सकेको छैन, त्यही हो।
छारो हालिरहेछ। एकदमै एकदमै
त्यसमै अब भर परेर आफ्नो कामलाई अगाडि बढ्नुपर्छ।
हुन्छ नि, हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि अघि हामीले कुरा गरे जस्तै विगतमा यो खानेपानीको मुहान हाम्रो जुन सर्दो खर्दोको मुहान क्षेत्रमा यति फोहोर थियो दर्शक महानुभावहरू होइन, भित्री वस्त्रहरूदेखि लिएर त्यो खानेकुराहरू जताभावी फ्यालेकोदेखि लिएर होइन, ती सबै कुराहरू चाहिँ अहिले बन्देज छ यो क्षेत्रमा, किनभने मानिस आउनै पाउँदैनन् होइन, त्यसरी पिकनिक खान, स्विमिङ गर्न। त्यस्तो यति सफा बनिएको छ यति होइन। हामीले खानेपानीको मुहान क्षेत्र विशेष गरी माथि आँपगाछी क्षेत्रमा होइन, अब बाल्यकालको स्मृति गर्दाखेरि म आफै पनि त्यहाँ गएर चाहिँ स्विमिङ गर्न गएको, पिकनिक खान गएको मलाई याद आउँछ स्कुल पढ्दाखेरि। भनेपछि त्यो ठाउँमा अहिले प्रहरी पोस्ट, नगर प्रहरी पोस्ट स्थापना गरेर त्यता जान दिएको छैन भनेपछि त्यो क्षेत्र चाहिँ अहिले शुद्ध होइन, जुन हामीले गएर फोहोर गर्थ्यौँ, दिसापिसाब ती गर्थ्यौँ होइन, ती कुराहरू हुन पाएको छैन। चरीचरण पनि विशेष गरी गाईबस्तुलाई चराउन जान पनि दिएको छैन। त्यसले गर्दा मुहान क्षेत्र यसरी संरक्षित भएको छ आँपगाछी क्षेत्रमा। अनि यो अर्को यतापट्टि यो आराधरान क्षेत्रमा पनि मानिसहरू जुन पहिले आउँथे, स्विमिङ गर्न आउँथे, माथि तल त्यो सर्दो पुल जुन छ होइन, फ्लावर ब्रिज भनिन्छ, त्यो क्षेत्रमा पनि एकदमै स्विमिङ गर्न आउँथे मानिसहरू, त्यहाँ पनि दिएको छैन, किनभने खानेपानीको स्रोतलाई फोहोर गर्न दिनु हुँदैन भनेर। र मेरो हकको सामाङलाई एउटा आरोप लगाउने गरेको छ आलोचकहरूले कि सर्दो जलाधार क्षेत्रमा विभिन्न संरचनाहरू बनायो अथवा चाहिँ त्यहाँ मानिसहरूको भिडभाड गरायो भन्ने छ। त्यो विगतमा भएका गतिविधिहरूभन्दा यो त धेरै नै राम्रो छ। मानिसहरू आउनुहुन्छ, फोहोर गर्न दिइँदैन होइन, सरसफाइ निरन्तर भइरहन्छ यहाँनिर। र यहाँ जति पनि श्रमदाताहरू आउनुहुन्छ उहाँहरू काम गर्नुहुन्छ, फोहोर फोहोरहरू टिपेर लानुहुन्छ। अन्य फोहोर गर्नको निम्ति खोलामै पसेर जुन किसिमको चाहिँ फोहोरहरू हुन्थ्यो त्यसो गर्न दिएको छैन। सफाइ गरेर आउनुहुन्छ उहाँहरू, सुन्दर बनाउन आउनुहुन्छ यसलाई होइन, यो क्षेत्रलाई। त्यसले गर्दाखेरि फिल्डमा आएर हेर्ने हो भने चाहिँ फेरि सोसियल मिडियामा जुन किसिमको चाहिँ विरोधहरू छ, चर्चाहरू छ होइन, आलोचनाहरू छ, त्योभन्दा फरक छ ग्राउन्ड रियालिटी। दर्शक महानुभावहरू, ल अहिले काम गर्दा गर्दै फेरि पानी आयो, एकदमै
एकछिन त्यो नानीहरूलाई।
पानीले एकदमै समस्या गराइरहेछ हौ। हाम्रो डमर लिम्बू सर हुनुहुन्छ। सर नमस्ते।
नमस्कार नमस्कार।
तपाईँ हामी अनौपचारिक जस्तो गफ गर्दाखेरि होइन, यो लौरेहरूलाई खटाउनु पर्ने भन्ने सन्दर्भ उब्केको थियो, निक्लेको थियो।
हजुर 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 हजुर।
कुन सन्दर्भ हो सर यो? तपाईँलाई किन त्यस्तो लाग्यो?
अब यहाँ चाहिँ मेन चाहिँ रिटायर जति पनि लौरेहरू देख्छु नि म, सिङ्गापुर पुलिस, इन्डियन र ब्रिटिसको जति पनि फोर्सहरू चाहिँ उहाँहरूले जति पनि यसो गफ गर्दाखेरि जहिले पनि देशको चाहिँ माया, चिन्ता अनि विकासको कुराहरू अनि अपनत्व लिने भावनाहरू चाहिँ धेरै पोखेको देख्छु के यहाँ अहिले।
हजुर। हजुर। हजुर।
विगत म उहाँहरूसँग इन्भल्भ भएको चाहिँ 9 वर्ष 10 वर्ष जति भयो, त्यो केसहरू देख्छु। अनि त्यस पछाडि अहिले उहाँहरूले जति पनि यो विदेशबाट देशको माया देखेर अनि त्यहाँको राजनीतिक दल भन्दा नि राज्य सत्ता चलाउने सेक्टरहरूलाई हेरेर चाहिँ उहाँहरूले धेरै जसो डोनेसन गरेको देखिन्छ। त्योभन्दा बाहेक अरू पनि डोनेसन त गरेको देखिन्छ। तर अहिले चाहिँ अब ओपन सञ्जालहरू आयो, पोइन्ट टु पोइन्ट कम्युनिकेसन आएपछि हजुर जस्तो मिडियाले चाहिँ अलिकति देखेर भनिदिएर आँखा देखाइदिएर अहिले चाहिँ उहाँहरूले गर्ने वातावरण, लगानी वातावरण चाहिँ देखिन्छ कि त्यसले गर्दा चाहिँ उहाँहरूलाई माया छ भन्ने देखिन्छ।
अर्थमा। हजुर।
अनि अर्को कुरो उहाँ रिटायर भएपछि केही चाहिँ जानेको कुराहरू, नलेजको कुराहरू धेरै नै हुँदो रहेछ क्या। उहाँ त प्र्याक्टिकल रूपमा आउनुभएको हो नि त, त्यसले गर्दाखेरि धेरै कुरो नलेज हुँदो रहेछ क्या।
हजुर।
जस्तो इन्फ्रास्ट्रक्चर बनाउने नलेज, अनि म्यानेजमेन्टको कुराहरू, अनि खटिने कुराहरू के मेन चाहिँ।
हजुर।
त्यसले गर्दा उहाँहरूसँग काम गर्नु चाहिँ फास्ट डिसिजन, निर्णय क्विक र भोलि प्रोग्राम के छ भन्ने कुरो टक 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 फिजिकल रूपमा नै ओरिएन्टेसनहरू हुन्छ क्या, डाइरेक्सनहरू हुन्छ।
हजुर।
त्यसले गर्दा सजिलो हुन्छ क्या। जस्तो भोलि के प्लानिङ गर्ने, कति छ हाम्रो काम, ट्याक्क आर्मीमा चाहिँ रेकी भन्छ कि, मोस्ट इम्पोर्टेन्ट रेकी।
हजुर। अघिल्लो दिनै त्यो विषयमा चाहिँ छलफल गर्ने।
अघिल्लो दिन त्यो फिल्ड एरियाको इन्भाइरोमेन्ट सबै बुझ्ने, क्लाइमेटहरू बुझ्ने, अनि त्यहाँको भर्नरेबिलिटी भनेको अलिक खतरा के छ सङ्केतहरू, जस्तो पहिरोको जोखिम छ कि रुखको जोखिम छ कि, तिनीहरू सबै कुरो भर्नरेबिलिटी अध्ययन गर्छ कि उहाँहरूले।
हजुर।
अनि मात्रै ल हाम्रो जोखिम चाहिँ यहाँ यहाँ छ, यसरी काम गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ ट्याक्कै म्यानेजमेन्ट मिलाएपछि यो टाइममा काम गर्ने भनेर ट्याक्कै मिलाउँछ क्या। अनि काम फास्ट हुन्छ, अनि टार्गेट मिट पनि ठ्याक्क हुन्छ क्या। अब कति चाहिँ टार्गेट मिटको कुराहरू धेरै गफ हानिन्छ, कागजपत्रमा यस्तो राम्रो चित्र कोरेर चाहिँ रातो निलो धर्का बनाएर गरिन्छ, काम चाहिँ सक्सेस भएको छैन क्या कति ठाउँ चाहिँ। त्यो प्लानिङै बसेको छ। अरूले त्यो पनि गरेको देख्छु, तर उहाँहरूको चाहिँ धेरै राम्रो त्यो प्लानिङ गरेर काम गरेकोले गर्दा सक्सेस देखिन्छ कि।
भनेपछि अब उहाँहरू जस्तो त्यो भनौँ न शक्तिलाई सामर्थ्य जुन छ नि होइन, मेन पावरहरू छ, उहाँहरूको नलेज छ, त्यसलाई राज्यले चाहिँ सदुपयोग उपयोग गरिदिनु पर्यो।
हजुर हजुर। त्यो चाहिँ कुनै सेक्टरमा गएर उहाँहरूको नलेज अनुसार काम खटायो भने चाहिँ उहाँहरूको नलेज चाहिँ त्यहाँनिर राम्रो किसिमले चाहिँ भयो भने चाहिँ कुनै पनि देशकै लागि एउटा सर्वाङ्गीण विकासको लागि चाहिँ अति नै राम्रो हुन्छ कि। तर त्यो चाहिँ राज्य सत्ताले कति बुझेको छ थाहा भएन। तर स्थानीय अहिले मेयर साहब आएपछि चाहिँ बुझेको देखिन्छ, अनि तालमेल मिलेर हातैमालो किसिमले कस्तो राम्रो काम भइरहेछ नि त। त्यो नै धरानको सेक्टरलाई एउटा उदाहरण हो। योलाई नै जुम पारेर हेर्ने हो भने देशसँग अरूसँग गाउँपालिका छ नि, 753 नगरपालिका गाउँपालिका हो, त्योसँग चाहिँ रिलेटेड भएर कति छन् तिनीहरू जमातहरू होइन, त्यसलाई बटुलेर काम गर्न सकिन्छ। जस्तो पूर्वमा भन्दा पश्चिममा हाम्रो पोखरा केन्द्रिततिर धेरै छ क्या यो फोर्सहरू।
हजुर।
अब यहीँको अब नेपाल आर्मीहरूलाई नि जोडे नि भयो, जति पनि फोर्सेसहरू छ नि, अब पुलिस सेक्टरको फोर्सहरू भयो, तिनीहरूलाई जोडेर भने इमान्दारिता हुन्छ क्या, ट्रान्सपरेन्सी पनि हुन्छ।
हो।
अर्को कुरो कुनै काम गर्दाखेरि त्यस्तो किसिमले गर्दा चाहिँ राम्रो नि हुन्छ भन्ने चाहिँ मेरो एउटा विचार पनि हो र देखिँदै पनि गएको छ। र भन्न नसके नि अरूले पनि त्यही नै चाहेको जस्तो चाहिँ देख्छु कि म।
देखिन्छ। हजुर।
किन भन्दाखेरि यो यहीँनिर धरानकै केसलाई हेर्दा पनि हुन्छ क्या, त्यही देखिन्छ।
अहिले स्थानीय सरकारले भुपु सैनिकहरूसँग सहकार्य गर्दाको परिणाम हो होइन। अब यो जति पनि अभियानहरू सफलता प्राप्त गरिरहेछ, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने वेलफेयरबाट जुन बन्यो नि यो हाम्रो खानेपानी आयोजनाको स्तर उन्नति गर्ने काम होइन, 3 करोड 29 लाख बराबरको, त्यो वास्तवमा भूपू सैनिकहरूको पहल कदमी, उहाँहरूको सदा सहायता नभइदिएको भए धरानले आफ्नो खानेपानीको मुहान क्षेत्रको सुधार गरेको थाहा पाउने पनि थिएन, हुने पनि थिएन होइन त?
हजुर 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 हजुर। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मेन चाहिँ रोहित सर फन्ड पनि थियो, फन्ड पनि जुट्यो, त्यो फन्डभित्रमा टेक्निकल पर्सनको एक्सपर्टिजहरू पनि थियो नि त।
हजुर थियो हो।
फन्ड मात्रै भएर हुँदैन, एक्सपर्टिज टिम चाहिँ कस्तो छ भन्ने कुरो यता क्युजीको टिम भन्छ, क्विन्स गोर्खा इन्जिनियरको टिमहरू धेरै एक्सपर्ट हुन्छ, जिटिआरको टिम भन्छ, गोर्खा ट्रान्सपोर्ट रेजिमेन्टको टिम, यता सिग्नलको टिमहरू पनि एकदम यहीँ उदाहरण हेरौँ न, आज कति यो यसो हेर्दा हेर्दै कति छिटो सफा भयो, कति राम्रो भयो, उज्यालो भयो नि त।
हजुर इन्जिनियर हो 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 हजुर
त्यसले गर्दा त्यो उहाँहरूको काम गर्ने शैली नै उज्यालो किसिमको छ क्या। त्यसले गर्दाखेरि एक्सपर्ट टिमहरू पनि छ, फन्ड पनि छ। भन्न खोजेको चाहिँ अहिले लौरेलाई जोड्नुपर्छ भन्ने हो। योभन्दा अगाडि नि स्थानीय सरकारहरू चलाए, तर उहाँहरूले अपनत्व भावना यहाँ हुनुपर्छ, दिनुपर्छ, उहाँहरू नि यस्तो किसिमको नलेजहरू छ, फन्ड पनि छ भनेर चाहिँ पहिलाको स्थानीय सरकार चलाउने जो छन् धरानको, त्यहाँ चाहिँ अलिकति टाढै किसिमले राखियो के, थाहा त थियो उहाँहरूलाई छ होला भन्ने कुरो, तर अहिले मेयर साहब आएपछि चाहिँ नजिक तान्ने काम गर्नुभयो, हातेमाला जोड्नुभयो अनि सहकार्य गरेर धेरै राम्रो नै भएको देखिन्छ।
हो। तपाईँले भने जस्तै ठ्याक्कै विगतमा भएका सरकार प्रमुखहरूलाई अथवा जनप्रतिनिधिहरूलाई पनि थाहा थियो होइन, उहाँहरूमा देश विदेशको नलेज छ अथवा टेक्निकल कुराहरू छ उहाँहरूमा, किनभने ब्रिटिस सरकारको एउटा चाहिँ फोर्सको चाहिँ होइन विभिन्न तहमा बसेर काम गरेकोहरू छ नि त त्यहाँभित्र। तपाईँले अघि भने जस्तै सिग्नलको कुरा होइन, हो हो
धेरै धेरै ठुल्ठुलो जिम्मेवारी लिएर उहाँहरूले काम गरेर आइसकेको हुनाले यता नेतृत्व गर्नु उहाँहरू नि सोसियल्ली रूपमा धेरै कुराहरू सिकेर गरिराखेको पनि छन् क्या।
तर हो हो तर ती जनप्रतिनिधिहरूले मलाई लाग्छ उहाँहरूबाट लिने काम चाहिँ गरे। अहिले मेयर हर्क साम्पाङले चाहिँ लिने होइन कि ल तपाईँहरू गर्नुहोस् है भनेर जिम्मेवारी दिनु हो क्या। फरक म यो देखिरहेको छु, उहाँहरूलाई विश्वास गरेर होइन।
त्यो पनि भयो। आर्मीहरूको ब्याकग्राउन्ड के छ भनेर उहाँहरूले भित्री रूपमा छामिसकेको छ, थाहा पनि पाइसक्नु भएकोले गर्दा चाहिँ एउटा विश्वास उहाँहरू छ भनेपछि भन्नुहुन्छ नि, उहाँले बोलो कि सक्यो भनेपछि त्यसै भन्नुभएको त होइन।
अँ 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 हो अँ
यहाँ पनि हाम्रो यो गोर्खा चौतारी उदाहरण गर्दा त्यही भन्दै हुनुहुन्थ्यो।
हो
त्यसले गर्दाखेरि उहाँहरूले भित्री रूपमा बुझ्नुभएको छ र नि त्यहाँनिर नि एकदम उहाँ भावुक पनि हुनुभएको थियो कि, त्यति साह्रो भावुक हुनुहुन्छ कि उहाँसँग।
हो अँ
किन भन्दाखेरि अति नै नजिकको दिने रेस्पोन्सिबिलिटी नै एकदमै नजिकको भावुक हो क्या।
एकदम
त्यो देखेँ मैले दुईचोटिसम्म त्यो देखेको छु। त्यो चाहिँ उहाँले बुझ्नु भएकोले गर्दाखेरि आज उहाँले योगदान दिनुभएको छ। यताबाट नि मेयर साहबले ठाउँहरू उपलब्ध गराइदिनु भएको छ, त्यसले गर्दा सजिलो भएको छ।
अँ अँ
जस्तो उदाहरणको लागि यो गोर्खा चौतारी नै बनाउँछु भन्दा नि ठाउँ र झगडा, ठाउँ दिनको लागि कति ठाउँ समस्या हुन्छ क्या, यता बनाऊ भन्छ अर्कोले, उता बनाऊ भन्छ, यो ठाउँै उपलब्ध गर्नु गाह्रो छ।
अँ अँ
अब यो ठ्याक्कै यहाँ भनेपछि उहाँले दिनुभयो सजिलै,
हो
केही कुरो गर्दै हुनुहुन्छ होइन म्यानेजमेन्ट टिमहरूले होइन।
हजुर
अनि यता पनि कुरो राख्नु भएछ यो अब गार्डन सार्डन ट्याक्टिकल योसँग रिलेटेड अलिकति चाहिन्छ होला भनेर मेयर साहबले हुन्छ भनिहाल्नु भएपछि यो सुरु पनि भइसक्यो।
अँ हजुर हो एकदम अँ गर्नु पऱ्यो नि त, फेरि सुरु नै भइसक्यो क्या।
हुन्छ मात्रै भनेर नि भएन, काम पनि यता सुरु पनि भइसक्यो नि।
हो एकदमै
त्यो भएपछि धेरै राम्रो भइरहेको छ। यसरी नै भयो भने चाहिँ अलिकति पूर्वमा धरान चेन्ज हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
अँ र यो सन्दर्भ भनेको भूपू सैनिकहरूलाई विकासमा होइन, उहाँहरूलाई चाहिँ समाहित गराउनु पर्यो, सहभागिता गराउनु पर्यो, केही न केही जिम्मेवारी टास्कहरू उहाँहरूलाई दिनु पर्यो।
हजुर हजुर, धरानमा हो धरानमा
त्यसलाई चाहिँ राज्यले नै पहल कदमी लिनुपर्छ।
हजुर हजुर, यो चाहिँ एकदमै राम्रो कुरो हजुरले राख्नुभएको।
हजुर।
जस्तो धरानमा जति पनि रोडहरू बनियो नि, अब कुनै ठाउँ छैन होला कि यो 50-50 गर्ने, 40 to 60% गर्ने भन्ने। उमा त कति ठाउँ नगरपालिका गाउँपालिका 100% त्यसैले गर्नुपर्छ भन्ने, श्रम त निस्किँदैन त्यहाँ।
अँ, अँ,
यहाँ त उहाँहरू पहिला पहिला यो माइग्रेसन नहुन्जेलसम्म त रोडहरू पनि रुँगेरै बनाउँथ्यो कि उहाँहरूले।
हो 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 हो।
ठ्याक्क यो हाम्रो आइडिया छ, रुँगेरै बनाउने चलन थियो र त्यसरी रोडहरू पनि विकास भयो।
उम्, अँ,
धेरै छ नि रोडहरू यहाँनिर।
उम्,
त्यसले गर्दाखेरि अलिकति विगतमा रोडहरू भन्दा अहिले मेयर साहब आएपछि अलिकति थिकनेसहरू, मिक्सिङका कुराहरू अनि मेसिन पनि अलिक पहिलाको भन्दा आधुनिक मिक्सिङहरू आएकोले गर्दा, अस्फाल्ट प्रविधिहरू आएकोले गर्दा मेसिनले नै फास्ट गर्नेकोले अलिकति फास्ट पनि काम भएको छ, त्यो अनुसार ल्याउनु भएको छ।
उम्, आसफाल्ट प्रविधिहरू आएको छ। उम्,
अनि विकाससँग जोडेर मेयर साहबले टिप्परहरू, डोजरहरू हातले त्यो ओर्लिएपछि त कुनै पनि यस्तो हो कि मेसिन भनेको मेसिनले चाहिँ तपाईँलाई थोरै टाइममा गर्नुपर्ने काम चाहिँ इजी ह्यान्डलिङ गर्छ क्या, त्यो बुझ्नु पर्यो नि त मेन।
अँ, उम्, अँ,
अहिले यो तल के अरे हाम्रो मङ्गलबारेदेखि मुनिको ऐश्वर्य मार्गलाई कति छिटो यो उहाँले डिसिजन निर्णय गर्नुभयो।
ऐश्वर्या। उम्, उम्, उम्,
अब प्रदेशको कता कताको त घुमेर अब मेजरमेन्टहरू गरे होला, बजेट दिन्छु भनेर, त त्यतिन्जेल पर्खिन्जेल मेयर साहबले यो हाम्रो डिजास्टर, यो पानीहरू प्रेसिपिटेसन म्याक्सिमम् पानी नपरेको भए चाहिँ अस्ति सिद्धिसक्नुहुन्थ्यो लगभग के, अथवा 0.5% जति सिद्धिसक्थ्यो होला।
उम्, उम्, अँ, तयारी भइसक्यो हो। उम्, उम्,
त्यो धेरै कुरो छ कि उहाँलाई। त्यो त कसले गर्दा भन्दाखेरि डोजर पनि छ, टिप्पर पनि छ, टेक्निकल टिम पनि छ, अनि उहाँलाई दिने आइडिया पनि छ, अरू मास पनि छ।
अँ, टिप्पर पनि छ, ट्र्याक्टर पनि छ। अँ, उम्, अँ,
अनि यो हाम्रो स्वतन्त्र नागरिकहरूले पनि सहयोग गरिरहेछन्।
अँ,
अनि त्यो माथि हाम्रो श्रमको कुरा पनि आएको छ। सबै जोडिँदा त कत्रो बृहत कुराहरू भयो त त्यहाँनिर।
उम्, अँ, एकदमै।
अब गाउँ के अरे जङ्गलमा गर्ने काम अलिक डिस्टेन्स टाढा गर्ने काम नि सहरमा आइपुग्यो नि त, सहरमा नि गर्नु सकिने रहेछ भन्ने कुरो नयाँ एउटा आयो।
उम्, अँ,
त्यस पछाडि गर्दै गर्दै अरू पनि कुरा जोडिन्छ क्या सर।
पक्कै पनि, पक्कै पनि।
त्यो चाहिँ एकदम राम्रो। हामीहरूले चाहिँ विरोध गर्ने भन्दा नि पोजिटिभ थिङ्किङ चाहिँ एकदमै लिएर चाहिँ गऱ्यो भने राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ। किनभने मैले पनि विकासको कुराहरूसँग जोडिँदाको मेरो अनुभवले चाहिँ त्यो भन्छ क्या।
उम्,
तर कति चाहिँ जानेर थाहा पाइकन पनि विरोध गरेकोहरू थोरै पाइन्छ। त्यो पनि सकारात्मक सोचहरू चाहिँ बिस्तारै चेन्जहरू आउला, अलिकति टाइम पनि लाग्छ, त्यो देखिन्छ।
उम्। एउटा माइन्ड सेट भएर बसिराखेको छ होइन, त्यसलाई वास गर्न अथवा त्यो चेन्ज हुन हाम्रो त हिजोदेखिकै छ नि त मानसिकता, होइन?
हजुर, त्यो चाहिँ समाज र सोसाइटीमा एउटा थोरै रिभोल्युसन नभइकन बिहेभियर चेन्ज भन्छ क्या।
हो, अँ,
बिहेभियर चेन्ज चाहिँ उसले थाहा भइकन पनि काम गर्नेमा चाहिँ र बोल्नेमा अलिक फरक र दिमागको उयो चाहिँ बिहेभियर चेन्ज हुँदैन क्या।
उम्, उम्,
मान्छेलाई त मेन बिहेभियर चेन्ज चाहिन्छ।
अँ,
अनि समाज त डाइनामिक नै छ, परिवर्तित नै छ, तर बिस्तारै 2 वर्ष 2.5 वर्षको अन्तरालमा अलिक चेन्ज त छ नि त।
उम्, उम्, उम्,
भनाइ सोचाइ गराइ पहिलाको तुलनामा अलिक फरक चाहिँ छ क्या,
उम्, पक्कै पनि, पक्कै पनि। केही न केही चेन्ज भइराखेकै छ।
चेन्ज चाहिँ छ, डाइनामिक छ।
अँ,
अनि प्रकृतिले पनि च्यालेन्ज गर्यो भने अरू कुरा एड गर्न मिल्छ।
उम्,
कहाँ छ धरानको भर्नरेबिलिटी केसेसहरू, त्यसलाई नै अध्ययन गरेर गर्ने कोसिस गरिराख्नु भएको छ मेयर साहबले।
उम्,
जति सक्दो उहाँले जान्ने एक्सपर्ट टिमहरूलाई खटाइराखेको देखिन्छ पहिलाको तुलनामा चाहिँ।
अँ, पक्कै पनि, पक्कै पनि। जुन अब देखिएको छ नि ढुङ्गा होइन, अब यो त यहाँ ठ्याक्कै गोलो घेरामा हुने, अब सोलिङ गर्दा पनि ठ्याक्कै यो ढुङ्गाले बाधा पुगे जस्तो देखिने, तर तपाईँको दृष्टिले, तपाईँको नजरले, एक्सपर्टिजले चाहिँ के भन्छ सर यो ढुङ्गालाई?
हजुर हजुर। अब बाहिरबाट
त्यसले अवरोध बाधा पुरेको, अप्ठ्यारो बनाएको हो कि?
सिधै हेर्दा चाहिँ यो ढुङ्गाले हामीलाई बाधा गर्यो भन्ने चाहिँ देखिन्छ, तर मेरो जियोलोजिकल्ली हिसाबले गर्दा चाहिँ के छ भन्दाखेरि हाम्रो रेडियस त्यहाँदेखि 18.5 फुटमा आउँछ।
अँ, हजुर, अँ,
त्यसले गर्दा अलिकति मात्रै यसले रिङ छुन्छ, त्यसले असरै गरेन होइन।
हजुर, अँ,
तर मेन चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो बोल्डर टाइपको क्वार्च फर्मेसनमा यो बसिरहेछ।
अँ,
कुनै समय चाहिँ यो ढुङ्गा चाहिँ हाम्रो खोला नालाले नै त्यो पल्टाउँदै ल्याएपछि यो यसको धार कुनै छैन, खिएको छ नि यसको।
उहुँ,
अब त्यो नयाँ ढुङ्गा छ भने धार छ, तर खोलामा भएको ढुङ्गाहरू कहिले पनि धारवाला हुँदैन क्या, सबै मोडदार भएर बसेको हुन्छ क्या।
हजुर, अँ, अँ,
त्यसले गर्दा चाहिँ यो ढुङ्गा चाहिँ हाम्रो यताबाट जति पनि ठाडो जमिनबाट एक्टिभ अर्थ प्रेसरबाट आएको मुभमेन्टहरूलाई चाहिँ यसले चाहिँ ड्याममै रोकेर नै यहाँ हामीले यति कोट्याउनै परेन नि, न त यहाँ त स्लोप मेन्टेन भएर यहाँसम्म कोट्याउनु पर्थ्यो।
ए हजुर।
त्यसले त हामीले ओरिजिनल रूपमा चाहिँ एक्टिभ अर्थ प्रेसरलाई त यसले त बियर गर्ने काम गर्यो क्या। त्यसरी बुझ्नुपर्छ र हामीलाई फाइदा भएको छ क्या।
हजुर।
फेरि ऊ त्यहाँ चाहिँ गएर के छ भन्दाखेरि हल्का स्लोप भएर चाहिँ ठाडो बस्दिरहेछ क्या त्यो हामीले ऊ बेल्चा राखेको एरियामा चाहिँ।
ए अँ अँ अँ।
अनि त त्यो टोवालको नोच जस्तोलाई चाहिँ सिधै काट्नै परेन क्या, ठ्याक्कै फर्मेसन भएर कहिलेकाहीँ प्रकृतिले पनि काम गर्दैन ट्याक्क मिलाइदिन्छ क्या।
हजुर।
हो त्यस्तो भएको छ क्या, त्यो भरै खिच्ता नि हुन्छ त्यहाँ।
ए अँ अँ।
त्यस्तो किसिमले गर्दा धेरै राम्रो भएको छ क्या हामीहरूलाई चाहिँ।
हजुर। भनेपछि यसले त्यस्तो असर गर्ने, बाधा पुर्याउने छैन, झन् राम्रो भइरहेको है।
यस्तो हुन्छ, बाधा गर्दैन, यसले त झन् राम्रो भएको छ। यो ढुङ्गा चाहिँ फेरि ऊ तल भएको भए चाहिँ अर्थ हुँदैन, त्यसले चाहिँ कुन भित्तालाई छेक्नुपर्छ र त्यो छ ल छेउमा भएकोले अर्थै हुँदैन नि, निकाल्नै पर्छ।
अँ। ए अँ अँ अँ।
तर यहाँको लागि त हाम्रो धेरै राम्रो भयो नि त।
ए यताको प्रेसरलाई यसले फ्याँक्ने भयो।
यताको प्रेसर हो नि त, यताको प्रेसर त यता जान्छ, किन उता पहाड थियो भने यता आउने भयो, यता हाम्रो पहाड त यता छ नि त।
ओहो। अँ। ओहो।
त्यसले गर्दा त्यो किसिमको चाहिँ एक्टिभ अर्थ प्रेसरहरू चाहिँ बियर गर्छ क्या।
एकदमै।
त्यसरी बुझ्नुपर्छ। र अन्तिममा जे भने पनि सत्य कुरो हो कि त्यही नै हो क्या। ल यो चाहिँ ग्यारेन्टी नै भन्न सकिन्छ।
अँ। एकदम। अघि डमर सर हामीले कुरा गरेको यो ढुङ्गा तपाईँले भने जस्तै ठ्याक्कै गाडिएको होइन त, त्यो के भन्ने त्यसलाई?
उताबाट स्लोपमा आयो अनि हामीले त्यो फाउन्डेसन मिलाउँदाखेरि चाहिँ यता आएको भए अलिक अप्ठ्यारो हुन्थ्यो, हल्का ओह्रालो गएर भाँसिएकोले गर्दाखेरि चाहिँ हामीले यता फाउन्डेसन फाइदा गर्यो, उता एक्टिभ अर्थ प्रेसरमा नि बियर गर्नको लागि दुइटै फाइदा गर्यो कि।
अँ। ए
यो चाहिँ प्रकृति रूपमा कहिलेकाहीँ नेचरले पनि फाइदा गराउँछ नि, त्यो किसिमको काम गरेकोले गर्दा धेरै राम्रो भयो।
हजुर। अँ।
नत्र चाहिँ हामीले अलिकति कोट्याउनै पर्थ्यो कि, ठ्याक्कै मिलाइदियो कि, केही हलचल गर्नै परेन।
हजुर। ए हजुर। अँ।
कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, सन्दर्भ मिल्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीको त्यहाँ रिपोर्टिङ गरेर म फर्किँदैछु। एकदमै ठुलो वर्षा भइरहेको छ यो आरा धरान क्षेत्र, श्रम संस्कृति पार्क क्षेत्रमा अथवा धरानमै भनौँ, निकै नै वर्षा भइरहेको छ निरन्तर। केही दिन यतादेखि फेरि पनि वर्षा सुरु भयो। देशभरमा वर्षाले यो वर्ष निकै नै वितण्डा मचायो, ठुलो क्षति, धनजनको ठुलो क्षति पुर्याएको छ दर्शक महानुभावहरू। र त्यसले गर्दाखेरि अब यो पटक यात्राहरू पनि निकै कष्टदायक भइरहेको छ सबैजनाको। काठमाडौँ जाने बाटोहरू पनि एकदमै जताततै क्षति पुगेको छ। त्यसले गर्दाखेरि लामो यात्रामा बसको यात्रा अथवा गाडीको यात्रा हिँडडुल गर्न पनि निकै असहज छ। र धरान पछिल्लो यो असोज 12-13 गतेको वर्षाले धरानमा त्यति ठुलो क्षति पुर्याएन, तथापि देशको विभिन्न ठाउँमा भने निकै ठुलो क्षति पुर्याएको छ। त्योभन्दा ठ्याक्कै एक महिना अगाडि भदौ 13 गते भने एकजना बच्चाको भनौँ न 14 वर्षीय विद्यार्थीको ड्रेनले, ऐश्वर्य मार्गको ड्रेनले बगाएर देहान्त भएको थियो दर्शक महानुभावहरू। र अहिले हेर्नुहोस् यहाँको वर्षाको अवस्था यस्तो छ। यो श्रमदान चौतारा निर्माणाधीन अवस्थामा, निर्माण अन्तिम अन्तिम चरणमा पुगेको बेलामा यो वर्षाले एकदमै ठुलो भनौँ न अब अवरोध भइरहेको छ कामहरूको। यहाँनिर यतापट्टि पनि ठ्याक्कै यो टिकट काउन्टर, यो गेट भयो होइन, श्रम संस्कृति पार्क क्षेत्र प्रवेश गर्ने र यसरी गमला, ढुङ्गाको गमला निर्माण भइरहेको छ। यो क्षेत्रमा यो साइडमा पनि निकैवटा गमला बन्ने रहेछ। वर्षाको बावजुद पनि यो त्रिपाल टाँगेरै भए पनि उहाँहरूले यसरी काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ एउटा बनिसकेको छ, यसको ठ्याक्कै अब उत्तरतर्फ अर्को बन्दैछ। यसरी लहरै 1 2 3 4 5 6 7वटा गमला यसरी राखिसकिएको छ दर्शक महानुभावहरू। अब त्यसमा ढुङ्गा भर्ने काम, ढुङ्गाले होइन सुन्दरता थप्ने काम भने बाँकी नै रहेको छ। मैले फर्किँदैछु दर्शक महानुभावहरू, यता यो श्रम संस्कृति पार्क गेटबाट यता बाहिर निस्किसकेँ म। दर्शक महानुभावहरू, अहिले निरन्तर निरन्तर वर्षा भइरहेको छ। यो वर्षाले बिस्तारै सर्दुमा बाढी आउन सुरु गरेको छ। हामी देख्न सक्छौँ यहाँ मितेरी पुल छ। मितेरी पुलको मुनिबाट एकदमै धमिलो पानी बाढी आइरहेको छ। र अस्ति यो अलिकति यहाँनिर थोरै केही क्षति भएको थियो भनौँ न होइन। अब र यहाँको टहरा जुन दुईटा चौतारा थियो, त्यो चौतारालाई यसरी सुरक्षित रूपमा हटाइएको छ। त्यस्तो ठुलो क्षति त भएको छैन। यहाँ र यो पल्लोपट्टि दुईटालाई सारिएको छ, स्थानान्तरण गरिएको छ। र यहाँ अलिकति कटान भएको हो कि जस्तो छ। र यो ठाउँमा फेरि अस्तिको दिन मेयर हर्क साम्पाङ र श्रमदाताहरूले यो ग्याबिङ लगाए पछाडि अहिले त्यतापट्टि पानीको धार जान पाएन र त्यो सुरक्षित देखिँदैछ अहिलेसम्मको लागि चाहिँ। नत्र भने यदि त्यो अस्तिको दिन नलगाएको थियो भने यतापट्टि कटान हुने जोखिम थियो। यहाँ पनि लगाइएको छ, अस्ति यो थिएन, यो चाहिँ पुरानै थियो। र यही बिचमा यो ग्याबिङ र यो ठुलो ढुङ्गाको बिचमा ग्याबिङ नहुँदाखेरि नै हो यो अलिकति क्षति भएको थियो। तर अहिले यो ग्याबिङहरूले केही मात्र भए पनि धारलाई रक गार्डनतर्फ सर्दुको धार जान दिएको छैन अहिलेसम्म। तर पानी निरन्तर परि नै रहेको छ। मासतिर हामी मुसलधारे आरी घोप्टे भन्छ, आरी घोप्टाउँदाखेरि झर्ने पानी जस्तो भएको हुनाले निरन्तर निरन्तर वर्षा भइरहेको हुनाले यो बाढी अझै फ्लड अझै होइन निकै बढ्न सक्ने देखिन्छ। किनभने बिस्तारै अहिले हेर्दा हेर्दै बाढी बढ्दै गएको छ। फेरि यो रक गार्डन सत्य धरानी समूहले निर्माण गरेको निरन्तर वर्षा जारी छ। वर्षाले गर्दाखेरि यातायात सेवाहरू अवरुद्ध छन्। हवाई सेवा पनि मात्रै छ अहिले नेपालमा। सडक सञ्जालहरू धेरै नै क्षतविक्षत भएको छ, बाटो क्षति पुगेको छ, पुल पुलेसाहरू बगाएको छ। काठमाडौँबाट आउने बिपी हाइवे मुख्य गरी यता पूर्व आउने प्रयोग हुने रुट अहिले बाटो नै बगाएको हुनाले त्यो बाटो गरेर मानिसहरू आवजात गर्न पाइरहेको छैन। मुङलिङको बाटो पनि त्यसै पनि खतरापूर्ण नै छ, त्यो बाटो पनि त्रिशुली हुँदै आउने बाटो पनि, र सवारीको चापले धेरै जाम हुने जोखिम छ। हवाई सेवा पनि महँगिएको छ, चाप ओभरलोड भइरहेको छ हवाई सेवा प्रदायक कम्पनीहरूलाई। र यस्तो छ दर्शक महानुभावहरू, त्यसले गर्दा अहिले यात्रा गर्नु नगर्नु नै बेस हुन्छ। तर अब चाडपर्वमा राजधानी उपत्यका छोडेर आफ्नो थातथलो पुरानै गाउँघर फर्किने मानिसहरू यतिखेरै बढी हुन्छन् र यो बेलामा फेरि यात्रा गर्नुपर्ने बाध्यता पनि छ दर्शक महानुभावहरू। त्यसले गर्दा सुरक्षित भरपर्दो यात्रा गरौँ। अहिले यस्तो अवस्था छ यो सर्दु पुलमा। र यसलाई हेर्नुहोस्। र दर्शक महानुभावहरू, यो तल जुन आज मैले बिहान भिडियो हालेको थिएँ श्रमदान भएको ठाउँ, जसले गर्दाखेरि त्यहाँ तल हो यो ठाउँमा खानेपानीको पाइप पनि छ, 10 इन्चे पाइप। त्यसलाई जोगाउनको लागि गरिएको श्रमदानले निकै नै भनौँ न अब राम्रो काम भयो, सुरक्षा दिने काम भयो। त्यसले गर्दा कटान उता मन्दिरतर्फ पनि हुँदैन, योमा साम्यतर्फ पनि नहुने भयो कटान होइन। निकै नै त्यसले पनि राम्रो काम गरेको छ दर्शक महानुभावहरू। श्रमदानले मार्फतबाट उहाँहरूले काम गरिराख्नु भएको छ।